मेरो भूमिका भनेको चाहिँ कार्यक्रमको सहजीकरण गर्ने हो। तामाङ अध्ययन प्रतिष्ठानको यो तामाङ अध्ययन छलफल श्रृङ्खला पाँचौं अङ्कमा छौँ आज हामी। यो श्रृङ्खलामा चाहिँ म यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आइदिनु भएकोमा धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। आज हाम्रो यो तामाङ अध्ययन छलफल श्रृङ्खलाको पाँचौं अङ्कको यो प्यानल छलफल हो। यो प्यानल छलफलको शीर्षक रहेको छ हिउल्जे भूमि पूजा, तामाङ आदिवासीत्व, भूमि र प्रकृतिसँगको सम्बन्ध। हामीले यो प्यानल छलफल किन आयोजना गर्यौं र यो छलफल आयोजना गर्नु पछाडिको हाम्रो उद्देश्य र यो किन महत्त्वपूर्ण छ भन्ने बारेमा म केही बताउँछु। पहिलो चाहिँ हाम्रो यो तामाङ अध्ययन छलफल श्रृङ्खला चाहिँ हाम्रो नियमित छलफल श्रृङ्खला हो। योभन्दा अगाडि पनि हामीले विभिन्न समसामयिक तामाङ विषयवस्तुहरूमा चाहिँ यस्ता कार्यक्रमहरू गर्दै आइरहेका छौँ र यो पाँचौं अङ्कमा चाहिँ हामीले विशेष गरेर यो वैशाख पूर्णिमामा मनाइने भूमि पूजा, जसलाई तामाङ भाषामा चाहिँ हिउल्जे भनेर भनिन्छ, यो आइरहेको सन्दर्भमा यसमाथि नै छलफल गरौँ न। यो हिउल्जे पूजा अर्थात् यो भूमि पूजा भनेको के हो, यो किन मनाइन्छ, यो कसरी मनाइन्छ, यो विभिन्न भेग अनुसार यो मनाउने तरिकामा विधि, यसको विधानहरूमा कस्तो खालको भ्यारिएन्सेसहरू छ, यो बारेमा छलफल गर्ने, विश्लेषण गर्ने र यो सम्बन्धी ज्ञान चाहिँ नयाँ पुस्तालाई, युवा पुस्तालाई र हामी तमाममा चाहिँ त्यो ज्ञान हस्तान्तरण गर्ने, ज्ञान आदान प्रदान गर्ने उद्देश्यले चाहिँ हामीले यो छलफलको आयोजना गरेका हौँ। र त्यो सँगसँगै पछिल्लो समय चाहिँ यो खालको भूमि पूजाहरू चाहिँ पछिल्लो समय चाहिँ यो बिस्तारै हराउँदै पनि गइरहेको छ होइन। यो किन बिस्तारै यो मनाउने प्रचलनहरू किन हराइरहेको छ, विशेष गरेर हाम्रो यो ग्लोबली नै अहिले चाहिँ च्यालेन्जिङ विषयवस्तु भनेको चाहिँ यो क्लाइमेट चेन्ज, त्यसै गरेर विभिन्न विकासे, यो डिस्ट्रक्टिभ विकासे परियोजनाहरू र त्यो सँगसँगै पछिल्लो समय चाहिँ विभिन्न खालका गतिविधिले चाहिँ यस्ता खालका हाम्रो जुन खालको मौलिक चाडपर्वहरू रहेका छन् त्यो मान्ने प्रकृति क्रम चाहिँ बिस्तारै घटिरहेको छ र यो सम्बन्धमा पनि अबको हाम्रो योजनाहरू अथवा अबको हाम्रो बाटो चाहिँ कस्तो हुनुपर्छ, हामीले हाम्रो विभिन्न ठाउँबाट हामी जहाँ छौँ त्यहाँबाट चाहिँ हामीले कस्तो खालको कदमहरू चाहिँ हामी चाल्न सक्छौँ र त्यसमा चाहिँ नयाँ पुस्तालाई, युवा पुस्तालाई चाहिँ हामीले कसरी इङ्गेजमेन्ट गराउन सक्छौँ भन्ने यो छलफलको अर्को उद्देश्य हो। त्यो हिसाबले चाहिँ हामीले यो छलफलको चाहिँ आयोजना गरेका थियौँ र यो छलफलको लागि चाहिँ हामीले प्यानलिस्टको रूपमा तीनजना वक्ताहरूलाई चाहिँ निम्त्याएका छौँ। उहाँहरू चाहिँ यो विशेष गरेर तामाङ आदिवासीत्व, भूमि, प्रकृति, जनस्वास्थ्य, तामाङ संस्कृति लगायतको पक्षमा चाहिँ विभिन्न भूभागमा रहेर त्यो सम्बन्धी चाहिँ अध्ययन अनुसन्धान गरिरहनु भएको छ। उहाँ तीनजनालाई चाहिँ हामीले आजको हाम्रो यो प्यानल छलफलको चाहिँ वक्ताको रूपमा निम्त्याएका हौँ। अब भने म उहाँहरूको पालै पालो छोटोमा परिचय दिन चाहन्छु। पहिलो वक्ता हुनुहुन्छ उदय थिङजी, मेरो नजिक हुनुहुन्छ। उहाँ चाहिँ त्रिचन्द्र बहुमुखी कलेजको मानवशास्त्र विभागमा चाहिँ उहाँले पढाउनुहुन्छ। उहाँले नेपालमा तामाङ समाज, संस्कृति, बोम्बो परम्परा लगायत विभिन्न सामाजिक विकासका विभिन्न विषयवस्तुमा चाहिँ उहाँले अनुसन्धान गर्दै आउनुभएको छ। उहाँले त्रिभुवन विश्वविद्यालयबाट मानवशास्त्रमा मास्टर्स डिग्री गर्नुभएको छ र उहाँ तामाङ अध्ययन प्रतिष्ठानमा एक्जिक्युटिभ मेम्बर र प्रोग्राम कोअर्डिनेटरको रूपमा चाहिँ आबद्ध हुनुहुन्छ। हाम्रो दोस्रो वक्ता हुनुहुन्छ सेतेमान तामाङजी। सेतेमान तामाङजीले चाहिँ विशेष गरेर पश्चिमी तामाङ समाज संस्कृति, त्यहाँको विशेष गरेर पोङ संस्कृति सम्बन्धी चाहिँ उहाँको गहिरो अध्ययन रहेको छ र उहाँले चाहिँ त्रिभुवन विश्वविद्यालयबाट मानवशास्त्रमा एमफिल गर्नुभएको छ र स्नातकोत्तर चाहिँ पोलिटिकल साइन्समा गर्नुभएको छ र उहाँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको कार्यकारिणी सदस्य पनि हुनुहुन्छ। र तेस्रो वक्ता हुनुहुन्छ डाक्टर सुरेश तामाङजी। डाक्टर सुरेश तामाङ जनस्वास्थ्य कर्मी तथा समाज कल्याण अभियन्ता हुनुहुन्छ। उहाँले बेलायतबाट जनस्वास्थ्य प्रशासनमा मास्टर्स डिग्री र अमेरिकाको हवाई विश्वविद्यालयबाट समाज कल्याणमा विद्यावारिधि गर्नुभएको छ। डाक्टर तामाङले चाहिँ नेपालको जनस्वास्थ्य र सामाजिक विकासमा 2.5 दशकदेखि उहाँ सक्रिय हुनुहुन्छ। उहाँ आदिवासी जनजाति तथा अन्य अल्पसंख्यक जाति तथा समुदायको विषयमा अध्ययन, अनुसन्धान र वकालत गर्नुहुन्छ। उहाँ हाल रुरल रिकन्स्ट्रक्सन नेपालमा इन्डिजिनियस अफेयर्सको एडभाइजर र जेसी एक्सपर्ट र गिभ टु एसिया नामक अन्तर्राष्ट्रिय संस्थाको नेपाल प्रतिनिधि पनि हुनुहुन्छ।
हामी यसो सर
छैन, ठिकै छ, ठिकै छ।
यति सानो हुन्छ।
हुन्छ, यो चाहिँ थियो हाम्रो वक्ताहरूको बारेमा छोटो परिचय। यहाँहरू तिनैजनालाई म फेरि पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र कार्यक्रममा चाहिँ वक्ताको रूपमा उपस्थित भइदिनु भएकोमा चाहिँ धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। अब भने म आजको हाम्रो कार्यक्रमको मोडालिटी कस्तो हुनेछ त भन्ने बारेमा भन्छु। हाम्रो यो कार्यक्रम चाहिँ दुई चरणमा हुन्छ। पहिलो चरणमा चाहिँ म हाम्रो तीनजना वक्ताहरूसित यो विषयवस्तुमा कुराकानी गर्नेछु। लगभग 50 मिनट जति चाहिँ म उहाँहरूसित यो विषयवस्तुमा कुराकानी गर्नेछु र दोस्रो सेसनमा चाहिँ यहाँहरूले यो उहाँहरूको भनाइ, उहाँहरूको प्रस्तुतिमाथि र तपाईँहरूको जिज्ञासा, प्रश्न, टिप्पणी र तपाईँहरूको आफ्नो अनुभव, तपाईँहरूको आफ्नो भेगमा यो भूमि पूजा कसरी मनाइन्छ होइन लगायतको विभिन्न विषयमा चाहिँ तपाईँहरूको आफ्नै अनुभव र त्यसमा चाहिँ थप जिज्ञासा, प्रश्न, टिप्पणीहरू चाहिँ राख्न सक्नुहुनेछ। यो चाहिँ दोस्रो सेसनमा चाहिँ हामीले करिब एक घन्टा चाहिँ हामीले त्यो समय छुट्याएका छौँ। त्यतिखेर चाहिँ तपाईँहरूले यो विषयमा खुला छलफल गर्न पाउनुहुनेछ। अब भने म ढिला नगरिकन हामी सुरु गर्नुभन्दा अगाडि एकचोटि चाहिँ हामी एक चरण परिचय गर्छौँ। त्यो परिचय सकिसकेपछि चाहिँ म पहिलो चरण सुरुवात गर्छु। तपाईँबाटै परिचय सुरु गरौँ न।
ए लासो फ्याफुल्ला, मेरो नाम अन्जु तामाङ, सैलुङबाट, अहिले जस्ट रिसर्चर, त्यति मात्रै।
लसो फ्याफु चाहिँ पेमा मोक्तान, सिन्धुपाल्चोक, प्रतिष्ठानमा आबद्ध छ।
नमस्ते टसले क्यापुला, म टासनामा हेर्नु, मेरो घर चाहिँ यहाँ।
सबैलाई फ्याफुल्ला, म कुमार यादव तामाङ, अहिले इन्डियन इन्डस्ट्रीमा आबद्ध छु।
नमस्ते, म सुस्मिता तामाङ, हाल साउथ वेस्टर्नमा पढ्दैछु एमबिए।
नमस्कार सबैजना फ्याफुल्ला, म पाल्साङ लामा, घर चाहिँ सिन्धुपाल्चोक। अहिले चाहिँ म काठमाडौँ युनिभर्सिटीको एमआइडीमा सेकेन्ड सेमिस्टर पढ्दैछु।
यताबाट यहाँ ढोकाबाट।
नमस्कार फ्याफुल्ला सबैजनालाई, म सरोज लामा, म घर चाहिँ काभ्रे, अनि हाल चाहिँ म अहिले कानुन व्यवसायको व्यवसाय गर्छु, कानुन विद्यार्थी पनि हुँ।
नमस्ते, मेरो नाम चाहिँ डाक्टर मुना गुरुङ, म चाहिँ काठमाडौँमै बस्छु। म चाहिँ हाल तामाङ चिकित्सक सङ्घको एडिटर इन चिफ पनि हो र स्तूपा अस्पतालमा कार्यरत छु।
लासो फ्याफुल्ला सबैजनामा, म डाक्टर निराजन तामाङ हो, तामाङ डाक्टर सोसाइटी नेपालको चाहिँ फाउन्डर एवं प्रेसिडेन्ट। अहिले हाल म यही स्तूपा हस्पिटलमा कार्यरत छु। बोलाइदिनु भयो, धन्यवाद।
सर अगाडि नै बस्नु।
नमस्ते, म चाहिँ तामाङ, म चाहिँ
अलि सबैले सुन्ने गरी भन्दा।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ सुरेन्द्र तामाङ। नमस्ते, मेरो नाम चाहिँ डिबी तामाङ, घर चाहिँ धादिङ भ्याली।
नमस्ते नमस्ते, मेरो नाम धावा लामा, म अहिले त्रिभुवन विश्वविद्यालयमा पढ्दैछु, इङ्ग्लिस डिपार्टमेन्टमा। मेरो घर चाहिँ मोकामा।
नमस्कार सबैजना, मेरो नाम चाहिँ निश्चल तामाङ, मेरो घर चाहिँ धनकुटा एकीले, अनि हाल म त्रिभुवन विश्वविद्यालयको इतिहासमा मास्टर्स गर्दैछु।
सम्पूर्णलाई लक्ष्मी। म सुदीप तामाङ, घर धादिङ, हाल अहिले त्रिभुवन विश्वविद्यालयको अन्तर्गत समाजशास्त्रमा अध्ययनरत छु, एमए।
लासो फ्याफुल्ला, मेरो नाम वीरभक्त वाइबा हो। म चाहिँ लोकोत्तर लोकवादी विचार समूहमा पनि काम गर्छु र एसएससँग पनि आबद्ध छु।
सबैलाई नमस्कार, म रञ्जित तामाङ, घर काभ्रे, पेसाले पत्रकार। धन्यवाद।
नमस्ते, मेरो नाम कृष्ण अधिकारी, म मानवशास्त्रको विद्यार्थी।
नमस्ते सबैजनालाई, म दुर्लभ रायमाझी, म पनि मानवशास्त्रको विद्यार्थी।
नमस्ते सबैजनालाई, मेरो नाम छिरिङ लामा, घर रसुवा, म समाजशास्त्रको विद्यार्थी।
मेरो नाम रत्न सिंह लामा, म पनि यो अध्ययन चेयर।
हुन्छ, यहाँहरू
नमस्ते, म वीरदोष तामाङ, नुवाकोट सागर।
नमस्ते, म रेशम ब्लोन, मेरो घर सिन्धुपाल्चोक, म बालुवाटार काठमाडौँमा बस्छु।
छैन, हुन्छ। यहाँहरू सबैजनालाई धन्यवाद। अब भने म पहिलो सेसनलाई अगाडि बढाउन चाहन्छु। यो चाहिँ हामी करिब 3 राउन्ड चाहिँ म उहाँहरूसित क्वेसन एन्सर सेसन सञ्चालन गर्नेछु। त्यसपछि चाहिँ म तपाईँहरूकोमा आउँछु। म सुरुमा चाहिँ म उदय थिङजीतर्फ जान चाहन्छु। उदयजी, यो तामाङ समाजमा चाहिँ यो हिउल्जे भूमि पूजाको अवधारणा के हो, हामीले यो पर्व किन मनाउँदै आएका छौँ, यसको चाहिँ सामाजिक, सांस्कृतिक र ऐतिहासिक महत्त्व तामाङ समाजमा के छ, यसको बारेमा बताइदिनु। तपाईँलाई चाहिँ रेस्पोन्स गर्ने टाइम चाहिँ 5 मिनट रहेको छ।
5 मिनट हस्। धन्यवाद सन्जिलाजीलाई। मेरो परिचय चाहिँ हाम्रो सन्जिलाजीले अघि नै गरिसक्नु भएको छ। थप अलिकति विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि थोरै मेरो थोरै ब्याकग्राउन्ड अलिकति विषयवस्तुलाई सहज बनाउनको लागि। म चाहिँ मानवशास्त्रको विद्यार्थी, त्यो सँगसँगै तामाङको संस्कार संस्कृतिमा अलिकति रुचि भएको र मेरो भाग्य नै भन्नुपर्छ, म चाहिँ लामताबा होइन लाबनकै चाहिँ नाति छोरा भएर जन्मेँ। अनि त्यसपछि म लगभग लगभग 30 वर्ष पुगेँ अहिलेसम्म, अहिलेको लगभग आजको डेटसम्म। अनि लगभग 10-12 वर्षदेखि चाहिँ नियमित रूपमा चाहिँ यो अहिले जुन विषयमा हामी छलफल गर्दैछौँ हिउल्जेको विषयमा, त्यो हिउल्जेसँग प्रत्यक्ष देख्दै प्रत्यक्ष त्यसमा आफूलाई चाहिँ त्यो आत्मगत रूपमै त्योसँग सामिप्यता भएर र पछिल्लो चरणमा लगभग मैले 15-16 वर्षदेखि चाहिँ हिउल्जे जुन विधि हुन्छ त्यो विधिमा संलग्न भएर त्यसमा आफै प्रत्यक्ष बाजेहरूसँग बुवाहरूसँग र पछिल्लो चरणमा आफैले पनि त्यसमा अलिकति लिडिङ रोल खेल्ने चाहिँ अब एउटा प्र्याक्टिसनरको हिसाबले यहाँ समक्ष छु। र त्यो सँगसँगै चाहिँ मैले मेरो अध्ययनको क्रममा चाहिँ सिन्धुपाल्चोकको थाङपाल क्षेत्र, त्यसपछि यो सिन्धुपाल्चोककै यो रिसाङ्गु भाकर क्षेत्रको र अरू साथीहरूसँगको विभिन्न क्षेत्रको साथीहरूसँगको उहाँहरूसँगको चाहिँ यो विषयमा भएको छलफलको आधारमा र विशेष गरी मैले चाहिँ यहाँहरू समक्ष राख्ने चाहिँ आजको जुन प्रस्तुति छ त्यसमा चाहिँ विशेष गरी काठमाडौँ जिल्लाको जुन मेरो आफ्नै क्षेत्र छ, मेरो आफ्नै गाउँ काठमाडौँ क्षेत्र र त्यो आसपासको एरिया र यो सिन्धुपाल्चोकको थाङपाल धाप एरियासम्मको चाहिँ त्यहाँ चाहिँ प्रचलित त्यहाँ त्यो एरियामा चाहिँ यो एरियामा चाहिँ प्रचलनमा रहेको हिउल्जेको बारेमा, हिउल्जेको कसरी चाहिँ त्यसको अवधारणा के हो भन्ने कुरा चाहिँ मैले यहाँ समक्ष राख्न चाहन्छु। एकदम सिम्पली भन्नुपर्दाखेरि चाहिँ यो हिउल्जे चाहिँ विशेष गरी यो वैशाख पूर्णे र त्यसको आसपासमा चाहिँ प्रत्येक तामाङ गाउँमा चाहिँ सम्पूर्ण चाहिँ त्यो गाउँको सम्पूर्ण गाउँलेहरूले चाहिँ त्यहाँको चाहिँ त्यो गाउँको विशेष अब नेदा सेप्दा अथवा जोहोहरूलाई चाहिँ गाउँले सबैको तर्फबाट चाहिँ उहाँहरूलाई चाहिँ एउटा त्यो पूजा गर्ने चाहिँ प्रक्रिया नै हिउल्जे हो। खासमा त्यो हिउल्जे किन भन्यो त भन्दाखेरि तामाङ अवधारणाले चाहिँ हामीले चाहिँ गाउँलाई तामाङ कुनै पनि पर्टिकुलर तामाङ गाउँलाई चाहिँ हिउल भनेर भन्छ। अहिलेको यो आधुनिक अवधारणा अनुसार चाहिँ हिउल भन्ने बित्तिकै चाहिँ एकदम ब्रडर कन्सेप्टको हिसाबले हामीले बुझ्न थाल्यौँ। तर सामान्य चाहिँ तामाङको एकदमै लेमेनको हिसाबले बुझ्नुहुन्छ भने तामाङ गाउँ नै आफैमा हिउल हो भनेर चाहिँ तामाङ आफैमा चाहिँ एउटा चाहिँ हिउल हो। र विशेष गरी यो जुन हिउल्जेको नाम कसरी रह्यो भन्दाखेरि चाहिँ यो समग्र चाहिँ तामाङ गाउँमा बस्ने सबै चाहिँ जुन जति पनि घरधुरीहरू हुनुहुन्छ उहाँ घरधुरीहरूको संलग्न भएर उहाँहरूले चाहिँ त्यो आफ्नो जुन गाउँको चाहिँ सिमी भूमे नेदा सेप्दा र ज्यो जोमोलाई चाहिँ उहाँहरूले चाहिँ त्यो पूजा गर्ने भएको कारणले गर्दाखेरि हिउल्जे बनेको मेरो आफ्नो चाहिँ ठम्याइ छ। र यो विशेष गरी चाहिँ यो हिउल्जे भन्ने बित्तिकै चाहिँ यो अहिलेको जुन समय जुन छ यो वैशाख पूर्णिमा अथवा यी आसपास नै किन भन्ने कुरा गर्दाखेरि चाहिँ यो तामाङ समाजमा चाहिँ विशेष गरी कृषिमा र खेती किसानी र पशुपालनमा आधारित समाज भएको कारणले गर्दाखेरि चाहिँ यो जुन मौसम, यो मौसममा चाहिँ विशेष गरी चाहिँ एकदम महत्त्वपूर्ण मौसम यो समयको रूपमा चाहिँ तामाङ समाजले लिन्छ। किन भन्दाखेरि यो अब धान विशेष गरी चाहिँ हाम्रो मुख्य बालीको रूपमा चाहिँ धान धान चाहिँ रोप्ने समय सुरु हुन्छ। अब त्यो सँगसँगै मकै रोपिसकेको हुन्छ, त्यो बढ्दै जाने क्रममा हुन्छ। त्यो जुन हामीले रोप्दै गरेको जुन मुख्य बाली र हामीले रोपिसकेको अस्ति नै रोपिसकेको चाहिँ यो मकैको चाहिँ मकै राम्रोसँग चाहिँ यो हामीले तामाङ समाजमा मुख्य जुन आर्थिक अथवा चाहिँ जीविकोपार्जनको मुख्य आधारको रूपमा रहेको यो जुन खेती किसानी खेतीबाली छ त्यसको चाहिँ त्यसलाई चाहिँ विशेष गरी चाहिँ यो पानी राम्रोसँग चाहिँ पानी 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 परोस् भन्ने चाहिँ एउटा चाहिँ पानी पर्नको लागि गर्ने एउटा आग्रह हो। एउटा चाहिँ त्यो भित्रमा चाहिँ त्यो कि हामी किन उहाँहरूलाई किन पुज्ने किन चाहिँ भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि राम्रोसँग चाहिँ के भन्छ त्यसलाई रेनी होइन, यो पानी चाहिँ एकदम रेगुलेट रूपमा पारोस्, रेगुलेट रूपमा, र फेरि धेरै पनि नपरोस् थोरै पनि नपरोस्, जति चाहिँ त्यो हामीलाई जुन खेती किसानीको लागि आवश्यकता छ त्यो आवश्यकता अनुसारको पानी एकदम रेगुलेट परोस् भनेर चाहिँ एउटा त्यो माग गर्छौँ हामीले होइन, त्यो हिउल्जे गर्दाखेरि। अनि अर्को चाहिँ त्यति बेला नै अब यो गर्मी सिजन चाहिँ अब एकदम बढ्दैछ, यो सिजन चाहिँ एकदम गर्मी सिजन बढ्ने र विशेष गरी गाउँघरमा चाहिँ यो रोग व्याधि महामारीहरूको चाहिँ अब लाग्ने अब एकदम फ्रिक्वेन्सी अब बढ्ने चाहिँ यो सिजन भएको कारणले, समय भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ तामाङ यो हुल्जेमा चाहिँ के गर्छौँ त भन्दाखेरि त्यो यो रोग व्याधि महामारीलाई चाहिँ हामीले तामाङ समाजले चाहिँ यो आफ्नो जुन तामाङको जुन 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 एरिया छ अथवा तामाङको जुन जुन परिधि छ त्योभन्दा बाहेकको चाहिँ फोर्सको रूपमा, शक्तिको रूपमा हामीले लिन्छौँ। अरू रोग व्याधिहरू महामारीको जुन त्यो चाहिँ हाम्रो समाजभन्दा बाहिरको तत्त्वहरू हो र त्यो बाहिरको तत्त्वलाई चाहिँ समाजभित्र अथवा गाउँभित्र प्रवेश गर्न नदिनको लागि चाहिँ 5 मिनट भइसकेको छ, मैले सकाउँछु है। त्यो चारवटा विशेष गरी चाहिँ मेरो चाहिँ जुन गाउँको र विशेष गरी यो थाङपाल एरियासम्मको कुरा गर्नुहुन्छ भने त्यो बेला यो झुल्जेमा चाहिँ चारवटा दिशाको झ्योहरू, प्रमुख झ्योहरू धेरै हुन्छ, तर विशेष गरी चाहिँ चारवटा झ्योलाई चाहिँ यो गाउँलाई चाहिँ एउटा प्रोटेक्सन गर्नको लागि अरू एक्सटर्नल फोर्सेसहरूबाट, इभिल फोर्सेसहरूबाट, बाहिरी चाहिँ यो इभिल फोर्सेसहरूबाट चाहिँ गाउँलाई प्रोटेक्सन गर्नको लागि चाहिँ यो विशेष गरी चाहिँ यो झ्यो र गाउँलाई चाहिँ राम्रो होस् होइन, गाउँको चाहिँ सुख समृद्धि शान्ति होस् भनेर चाहिँ विशेष गरी यसको मूल चाहिँ यति नै हो।
हस्, धन्यवाद। अब म सेतेमानजीतर्फ जान चाहन्छु। तपाईँ पश्चिम भेग धादिङबाट हुनुहुन्छ। धादिङमा चाहिँ यो हुल्जे मनाउने प्रचलन चाहिँ कस्तो छ, त्यहाँ चाहिँ किन मनाइन्छ, कसरी मनाइन्छ, के फरक छ, जुन उदयजीले जुन भन्नुभयो त्यो तपाईँको भेगमा चाहिँ त्यो के कसरी फरक छ होइन, र त्यो मनाउने त्यो पूजामा संलग्न चाहिँ को को हुन्छन् त्यो बारेमा बताइदिनु।
धन्यवाद हाम्रो सङ्गीताजीलाई। सर्वप्रथम म मुक्त सर लगायतका सबै सरहरूलाई नमस्कार। आखिर हाम्रो उदयजीले भने जस्तै तपाईँको लगभग लगभग यो कन्टेन्ट चाहिँ एउटै हो। तपाईँको चाहिँ त्यो जुन मिनिङ अब मान्ने यो तपाईँको मलाई त्यति फरक जस्तो लाग्दैन, किनभने तपाईँको हामीले भूमि पूजा नै हो होइन। यो चाहिँ अब धादिङ रसुवा यो हाम्रो चाहिँ अलिक के छ भन्दाखेरि धादिङ रसुवा र नुवाकोट केही भागहरू अलि मिल्न जाने, त्यसपछि गएर यता के अरे चाहिँ नमुक उता एरियाको आफ्नै छ, तिमल एरियाको, त्यसपछि उता सैलुङ अलिक फरक फरक त छ। यो कुरा म तपाईँको हाम्रो चाहिँ विविधता छ, तर त्यो विविधताभित्र केही फरक त देखिन्छ। किनभने एउटै गाउँमा पनि तपाईँको यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो पूजा विशेष गरेर आखिर हाम्रो उदयजीले भने जस्तै नै हो, यो सबै ठाउँमा मान्ने त्यसको चाहिँ मिनिङ त त्यो एउटै नै हो, मूल्य मान्यता त। तर यो चाहिँ कतिपय कुरा के रहेछ भन्दा तपाईँको यो हुल्चे पूजा, हुल भनेको तपाईँको हाम्रो गाउँ देश भने जस्तै मिनिङ हुँदो रहेछ त्यो। किनभने त्यो देशलाई अथवा त्यो ठाउँलाई तपाईँको चाहिँ खुसी नपारेसम्म चाहिँ त्यो प्राप्त हुन सक्दैनन् जुन हामीले लिनुपर्ने चिजहरू भने चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ त्यसमा विश्वास हुन्छ। एउटा हुन त तपाईँको चाहिँ मैले चाहिँ के भन्ने गरेको छु नि, यो अध्ययन अनुसन्धान भन्ने कुरा चाहिँ तपाईँको पर्याप्त त होइन नि त, यो त तपाईँको खोजको विषय नै हो नि। तपाईँ यो त किनभने एउटा धादिङमा एउटा हुन्छ भने रसुवामा अर्को हुनसक्छ, यो तपाईँको चाहिँ यो केही कुराहरू चाहिँ अलिक डिफरेन्ट नै हुन्छ। तर त्यो हामी सबैले के रहेछ भने पुर्खेली भूमि भनेको चाहिँ आस्थाको प्रतीक हो।
कसरी कसरी फरक छ?
त्यो हाम्रो आस्था चाहिँ तपाईँको जमिनसँग जोडिन्छ तपाईँको चाहिँ। अब हामीले तपाईँको देउताले पनि कसरी मानिन्छ भन्दाखेरि अब यो कतिपय कुरा चाहिँ अब अनर्थ पनि हुन सक्ला। हामी तामाङले चाहिँ तपाईँको चाहिँ भगवान भन्दा नि देउता बढी मान्दो रहेछ कि। भगवान त तपाईँको चाहिँ रूप हुन्छ, तर देउताको रूप हुँदैन फेरि। त्यो देउताको रूप चाहिँ किन हुँदैनन् भन्दाखेरि तपाईँको चाहिँ अब तपाईँ पानीमा पूजा गर्छ, तपाईँको त्यो पानीको चाहिँ रूप कस्तो हो त तपाईँले होइन, त्यसपछि एउटा ठुलो रूपलाई पूजा गर्छ, त्यो रूपको पूजा, त्यो रूप नै देउता हो क्या तपाईँको चाहिँ। तपाईँको चाहिँ त्यसपछि तपाईँको एउटा ठुलो पहाडलाई माने, हिमाललाई माने, त्यसलाई नै देउताको रूप मान्ने के भनेपछि देउताको रूप चाहिँ फरक, के अरे चाहिँ रूप यही हो भन्ने चाहिँ हुँदैन रहेछ। तपाईँले हामीले त्यही देउतालाई पूजा गर्ने हो। अनि अर्को चाहिँ तपाईँको के भने पुर्खालाई हो कि। तपाईँ त्यहाँ भन्ने नै के हुन्छ भन्दा चाहिँ तपाईँको चाहिँ युल्ची फामो भनेको, युल भनेको आफ्नो देशमा आफूलाई फामो भनेको पुर्ख, युल्ची सुब्दा भनेको, युल्ची सुब्दा भनेको युलको देउतालाई अब देउतालाई पूजा, यो दुईटा चिजलाई चाहिँ हामी त्यो भएको हुनाले फेरि तपाईँ के भन्दाखेरि पुर्खा पनि अब हाम्रो चाहिँ फरक फरक छ नि त, कोही मोक्तान, कोही मम्ब, कोही दोङ, कोही डिमदुङ, कोही चाहिँ लोचन होइन। अनि पुर्खा भनेको त उनको हो नि त, त्यो लोप्चनको पुर्खालाई गर्ने हो, मम्बले मम्बको पुर्खाले गर्ने कि। त्यो पुर्खा भनेको चाहिँ के रहेछ भन्दाखेरि तपाईँको चाहिँ प्रतिकार गर्ने शक्ति हो कि। त्यो चाहिँ तपाईँ के भन्छ नि कुनै भूत प्रेत या अब जुनसुकैलाई पनि त्यो पुर्खाले चाहिँ प्रतिकार गर्छ भन्ने चाहिँ एउटा चाहिँ तपाईँको आस्था रहन्छ। त्यही भएर यो धेरै कुराहरू चाहिँ मिथक जस्तो मिथसँग जोडिन्छ कि तपाईँको चाहिँ। अब यो त मिथ्याङ्ग त होइन, तर मिथसँग चाहिँ तपाईँको हाम्रो त फेरि एउटा त तामाङहरू के छ भन्दाखेरि यो हिस्ट्री नै हाम्रो चाहिँ लिखित हिस्ट्री छैन नि त, ओरल हिस्ट्री हो। यो कतिपय कुरा तपाईँको चाहिँ के हुँदो रहेछ भने यो मलाई त कहिले के लाग्छ भने अहिले तामाङहरूको यो मिथहरू चाहिँ तपाईँको चाहिँ हाम्रो महाकाव्य जस्तो छ कि। तपाईँको चाहिँ बोम्बोले आफ्नै ऊ चाहिँ एउटा आफ्नो मिथ छ, लामाको आफ्नै छ। त्यसपछि तपाईँलाई यो हाम्रो चाहिँ तपाईँको तामाङहरूको यो सञ्जाल भनेको त एकदम अनुष्ठानले हो नि त, रिचुअलले हो नि त। त्यो रिचुअलभित्र तपाईँको चाहिँ त्यसमा चाहिँ फेरि विभाजन छ। तपाईँ लामाको आफ्नै कामहरू छ, बोम्बोको आफ्नै छ, स्याबेम्बोको आफ्नै छ, ग्रुपको आफ्नै छ, तपाईँको लम्बु सङदुङ जे जे भने मबेम्बो अथवा चाहिँ तम्ब, उनीहरूको आफ्नै कामहरू छ। त्यो कामको आधारमा चाहिँ तपाईँको जस्तै तपाईँको भूमि पूजा चाहिँ वैशाखको पूर्णिमा र भदौको पूर्णिमालाई चाहिँ तपाईँको विशेष गरेर पूजा गरिन्छ। त्यो भदौ र वैशाखमा किन भन्दाखेरि तपाईँको नयाँ बाली भित्राउनु र अनि त्यसपछि अथवा चाहिँ बाली छर्ने बेलामा दुईटा चिजमा चाहिँ तपाईँको भूमि पूजा गरिन्छ। त्यो किन भन्दाखेरि तपाईँको चाहिँ बाली छर्दाखेरि त अब त्यो हो नि त तपाईँको राम्रोसँग उब्जाइ होस्, देवी देवता खुसी भयो भने, देवता खुसी भयो भने, हाम्रो पुर्खा खुसी भयो भने तपाईँको चाहिँ राम्रो बाली उम्रिन्छ। त्यो बाली
कसरी गर्छ पूजा चाहिँ?
पूजा चाहिँ अब तपाईँको चाहिँ यो यस्तो छ, त्यो पूजाको कन्टेन्ट चाहिँ कस्तो छ भन्दाखेरि पहिलो त तपाईँको हाम्रो चाहिँ यो सँगै हो क्या त्यो बाल्ने, तपाईँको त्यो बलि हुँदैन नि त, सँगै हो। तपाईँ शुद्ध चिजहरू चाहिँ फेरि तपाईँको अब मैले त के पनि भनेर चाहिँ नि हाम्रो वर्णाश्रम व्यवस्थामा जस्तै शुद्ध र अशुद्ध हुँदैन, तामाङमा चाहिँ शुभ र अशुभ हुन्छन् भने जस्तै शुभ कार्यको लागि तपाईँको शुद्ध चिज चाहिँ जस्तै तपाईँको चाहिँ त्यो विभिन्न 9-10 थरीकाको तपाईँको चाहिँ के अरे बोट बिरुवाहरूको चाहिँ अब त्यो फुलहरू अथवा चाहिँ त्यसको चाहिँ हाँगाहरू, त्यसमा त्यो तपाईँ नामहरू फरक पर्छ। जस्तै तपाईँको एउटा उदाहरणको लागि धुबी भयो होइन, त्यसपछि तपाईँको विभिन्न अन्न जस्तै जौ गहुँ कोदो चाहिँ जे जे चाहिँ उत्पादन हुन्छ त्योबाट चाहिँ सङ्घ, अहिले हामीले तामाङ भाषा सँगै भन्छ क्यारे होइन, यो बौद्धतिर बेच्दैन सङ्घ हो, त्यही सङ्घ तपाईँको चाहिँ बालेर नै पूजाको सुरु गरिन्छ। त्यो सुरु गर्दाखेरि तपाईँ के हुन्छ भन्दाखेरि फेरि मैले अस्ति यो जुन हाम्रो यो गर्ने भनेपछि चाहिँ यो प्रोग्राम चाहिँ अलिक छलफल गर्ने भनेपछि मैले केही रूपमा पूजा गर्ने बोम्बो अथवा चाहिँ कोही पूजा गर्ने म के अरे सङदुङ अथवा चाहिँ स्याबुम्बोसँग सोद्धाखेरि चाहिँ उहाँले के भन्नुभयो भने पहिलो कुरा तपाईँको चाहिँ हाम्रो चाहिँ अब चलन चल्ती भाषामा चाहिँ 4 दिशा छ, हाम्रो 5वटा दिशा के, पाँचैवटा दिशाबाट चाहिँ पुरै तपाईँको चाहिँ अब यसलाई के भन्ने त्यो ऊ गरेर चाहिँ चारवटा दिशालाई चाहिँ पाँचैवटा दिशाबाट केन्द्र बनाएर त्यो तपाईँको चाहिँ पूजाको चाहिँ सुरु गर्दो रहेछ कि यो भित्रसम्म चाहिँ यस्तो होस् नहोस् है हाम्रो अब बाली चाहिँ राम्रो होस् भन्ने एउटा त्यो नै पाएको छ भनौँ न।
हुन्छ, अहिलेलाई यसमै रोकौँ। अब म डाक्टर सुरेश तामाङजीतर्फ जान चाहन्छु। तपाईँ चाहिँ मैले अघि पनि भनिसकेँ, समाज कल्याण अभियन्ता र जनस्वास्थ्य कर्मी हुनुहुन्छ। यो हिसाबले चाहिँ यो आदिवासी भूमिबीचको सम्बन्ध, पहुँच र जनस्वास्थ्य बीचको सम्बन्ध चाहिँ तपाईँले त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ, कस्तो पाउनुहुन्छ?
सबैलाई फेरि नमस्कार। म चाहिँ अलिक फरक परिवेशमा हुर्केँ, एउटा मिश्रित समाजमा, त्यसैले प्रत्यक्ष यो दैनिक जीवन र प्रत्यक्ष यस्ता सांस्कृतिक पर्व पूजामा कमै सरिक भएँ जस्तो लाग्छ बाल्यकालमा। तर अहिले बुझ्दाखेरि यसभित्र त धेरै चिजहरू छ। जहाँसम्म मेरो अध्ययन क्षेत्र र अहिलेसम्मको बुझाइमा अहिले उहाँहरू दुईजनाको कुरा सुनिसकेपछि लगभग मैले भूमे पूजाको बारेमा केही भन्नु पर्दैन। तर अब सिमे भूमे तामाङ मात्रै होइन, नेपालका अरू आदिवासी अनि संसारका आदिवासीहरूले वास्तवमा यो दुई तिन चिज चाहिँ जमिन, जल, जङ्गल, प्रकृति, यो धरती, यो जमिन चाहिँ छोड्दै छोड्दैनन्। त्यो अनेक हिसाबले, पर्वका हिसाबले, सांस्कृतिक हिसाबले, अनि हाम्रा पुर्खा जो आदिवासीका पुर्खाहरूलाई वास्तवमा यो थाहा रहेछ कि मानव जीवन चाहिँ प्रकृतिसँग जोडिएको छ। हाम्रो त एकदम प्रकृतिसँग, जमिन, जल, जङ्गलसँग अन्यान्यश्रित सम्बन्ध छ। धरती नै भएन भने त हामी बाँच्दैनौँ, हावा, पानी, जङ्गल भएन भने। त्यो हुनाले यसको चाहिँ सम्भार गर्ने कुरा, अब त्यसैबाट स्रोत लिने, उपयोग गर्ने पनि छ, तर नष्ट नगर्ने, यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू संसारका अरू आदिवासीको अभ्यासबाट पनि देखिन्छ, हाम्रैमा पनि छ। हाम्रो खरिया फाड्ने कुराहरू होइन, हाम्रो चाहिँ अरू पानी, कुलो, अब विभिन्न जाति संस्कृति हिसाबले हेऱ्यो भने धेरै चिजहरू छन्। त्यसो हुनाले यसको प्रत्यक्ष सरोकार चाहिँ प्रकृति बचाउने अनि पूजाको सन्दर्भमा जुन भूमि पूजाको हकमा चाहिँ भूमि भनेको भूमि ल्यान्डै हो डेफिनेटली। अब सिमे भन्यो भने पानीतिर जाला, अनि अघि उहाँहरूले भनेको त्यो नै सबै चिज हो। तर त्यसमा अरू थप अलिकति हामीले विचार गर्नुपर्ने चाहिँ अब यसलाई जनजीवन स्वास्थ्यतिर जोड्ने मेरो त्यतापट्टि विषय हो भने, किनभने हाम्रो खाना कहाँबाट आउँछ भन्दा त प्रकृतिबाट आउँछ कि पशु पन्छीबाट आउँछ कि बिरुवाबाट आउँछ। त्यसो त रोग व्याधि पनि त्यहीँबाट आउँछ होइन, पानीबाट सर्ने रोग, अब वाटर बर्न, हावाबाट आउने अथवा जीवजन्तुबाट सर्ने लगायत। अब अहिले बर्ड फ्लूसम्म, अरू के के फ्लूसम्म, अब सार्स मर्स सर आएकै हो। त्यसो हुनाले यसको यति अरू बृहत्तर क्षेत्र छ कि एउटा मान्छे भएर बाँच्ने, त्यसपछि आफ्ना सारा संस्कार संस्कृति जन्मेदेखि मृत्युसम्म त्यो प्रकृतिसँग त छुट्याउनै सकिन्न। त्यसैले प्रकृतिलाई बचाउनु पर्छ, प्रकृति चाहिँ हाम्रो आफ्नो हो भन्ने हाम्रो आदिवासी पुर्खाको बुझाइ संसारभर त्यो चाहिँ सर्वमान्य नै हो। त्यसै सन्दर्भमा यो पूजाले महत्त्व राख्छ भन्ने एउटा त्यो लाग्छ। अब अलिकति स्वास्थ्यतिर छिर्ने हो भने जनस्वास्थ्यतिर म बाई the way अघि मेरो परिचयमा मैले वन विज्ञान पनि पढेँ सुरुमा 2 वर्ष कलेज, त्यसपछि जनस्वास्थ्यलाई मैले अलिकति इकोलोजिकल हिसाबले हेर्नुपर्छ भन्नेतर्फ मेरो बढी ध्यान भयो। हुन त मैले युकेमा मास्टर्स पढ्दाखेरि हेल्थ एडमिनिस्ट्रेसन पढ्दाखेरि हस्पिटल खोल्यो भने, डक्टर नर्सेस बनायो भने, इक्विपमेन्ट तालिम दियो भने, एम्बुलेन्स सर्भिस भयो भने झिलिमिली हुन्छ, मान्छे स्वस्थ हुन्छ भनेर पढेर आएको। त्यहाँ कल्चरल कुरा, यो एन्थ्रोपोलोजिकल आस्पेक्टहरू केही पनि थिएन। तर पछि यहाँ हेर्दा त त्यो मात्रै त होइन, अहिले छोकै पछि हस्पिटल छ, सारा छ, र पनि मान्छे त बिरामी छन्, बढिराखेको छ, अरू मनोसामाजिक समस्याहरू बढिरहेछ। कोभिडसम्म हामीले भोगेकै हो। त्यो बेला यो बढी अझै रियलाइज भयो कि वास्तवमा मान्छेको शरीर त शरीरको मात्र, यो अहिलेको मोडर्न मेडिसिन भन्दा त हाम्रो पुर्खा त धेरै पहिलेदेखि चाहिँ होइन खेतीपाती, जडीबुटीजन्य उपचार, सारा वैकल्पिक विधिहरूले गरिराखेको। त्यसो हुनाले मोडर्न मेडिसिनलाई फेरि हामीले अन्यथा अन्डरमाइन पनि गर्नुहुन्न, किनभने अहिले डाक्टर साहब पनि हुनुहुन्छ यहाँ, होइन, चलिराखेको मुटु चिरिन्छ, सारा हुन्छ। तर सँगसँगै तपाईँले भगवान् डाक्टर साहबको किताब पढ्नु होला मुटु भन्ने, डाक्टर साहबले एक चिज त्यहाँ केही भन्नुभएको छ, मैले 48,000 मुटु चिरेँ तर मान्छेको मन भेटिनँ भन्नुभएको छ। भनेको त्यो मन भन्ने चिज जो त्यो चाहिँ स्पिरिचुअल कुरा, आध्यात्मिक कुरा जुन हाम्रो आदिवासीको चाहिँ त्यो संस्कारमा छ, जुन अहिलेको मोडर्न मेडिसिनले जो सिम्टम हेरेर बडीको ट्रिटमेन्ट गर्नेले नभेट्ने एस्पेक्ट छ, त्यो चाहिँ यतातिर आउँछ। त्यसको अहिले चाहिँ वैकल्पिक विधाहरू छ। हाम्रै यो पूर्वीय संस्कृतिमा हेर्नुहोस् त, हाम्रो आम्ची टिबेटन मेडिसिनदेखि अरू सिन्ध, आयुर्वेद, योग साधना, यति धेरै यति धेरै वैकल्पिक विधिहरू छ। त्यो सबै फेरि प्रकृतिसँग जोडिन्छ होइन। श्वास प्रश्वासको विधिहरू छ, योग साधनाको विधि छ, जडीबुटी छ, त्यसमा फेरि खनिज लवण, अब खरानी, अब अनेक पनि आउँछ। तर सँगसँगै जीवजन्तुको कुरा पनि आउँछ होइन। हाम्रो भालुको पित्त, कस्तुरीको बिना, अब यस्तो छ नि, स्यालको रस।